मानिस यात्रामा कहाँबाट कहाँ पुगौँला भनेर निस्किएका हुन्छन्। कतिपय अवस्थामा आफू पुग्नुपर्ने गन्तव्यमा नपुग्दै कहाल बनेर आइदिन्छ महाकाल। आज सिन्धुपाल्चोकको सुनकोसीमा यस्तै घटना घट्यो। मेघा देउरालीबाट काठमाडौँको लागि छुटेको बा 2 ख 7245 नम्बरको गाडी सुनकोसी खोलामा झरो। त्यही 17 जनाले आफ्नो जीवनलाई मृत्युमा वरण गर्नु पर्यो। केही घाइतेहरू उपचारको लागि धुलिखेल आइपुगे भने केही गम्भीर घाइते भएपछि धुलिखेलबाट रिफर भएर काठमाडौँको ट्रमा सेन्टरसम्म पुगे। मानिसले के चाहेका हुन्छन्, जीवनले कुन मोड लेखिदिन्छ। कतिपय अवस्थामा ड्राइभरको सानो लापरवाहीले गर्दा मानिसले आफ्नो जीवनलाई अकालमा गुमाउनु पर्ने बाध्यता बनिदिन्छ। यस्तै बाध्यता बन्यो आज सिन्धुपाल्चोकको सुनकोसीमा। काठमाडौँसम्म पुग्छु भनेर घरबाट निस्किएका सुनकोसी आएपछि आफ्नो जीवनलाई मरणमा समर्पित गर्न बाध्य बने। हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ र ट्रमा सेन्टर, धुलिखेल अस्पताल, केएमसी अस्पतालमा उपचार गराइरहनुभएका घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। घाइतेसँग गरिएको छोटो कुराकानी। आदरणीय दर्शकवृन्दहरू, तपाईँले सकेसम्म त हामीले उहाँसँग बिरामीसँग पनि कुराकानी गर्न भने पक्कै चाहेका होइनौँ। यो दुःखद घडीमा हामीले यहाँसम्म आएर कुराकानी गरिरहँदा उहाँलाई एउटा पीडा थियो, तैपनि हामीले यो घटना कसरी घट्यो र घटना हुनुभन्दा पहिला चालकले कस्तो व्यवहार देखाइरहेको थियो र गाडीको अवस्था के थियो, यो विषयमा बुझ्नको लागि भने पनि हामीलाई माफ गरिदिनुहोला। हामीले बिरामीकै सामु गएर केही कुराकानीहरू गऱ्यौँ, किनकि एउटा बिरामीलाई गएर हामीले कुराकानी गर्नु अलिकति हाम्रो नराम्रो पाटो पनि भन्नुहोला, किनकि यो दुःखद घडीमा आएर हामीले यसरी कुराकानी गर्दा। तर हामीले यो वास्तविकता के रहेछ त्यो बुझ्नको लागि हामीले यहाँ जुन यो दुर्घटनामा पर्नुभएका एकजना बिरामी हुनुहुन्छ र धुलिखेल अस्पतालमै उपचार गराइरहनु भएको छ, उहाँसँग गरिएको छोटो कुराकानी हेर्नुहोस्।
के दोलखाबाट आउनुभएको हो? ओके, अनि तपाईँलाई के थाहा छ कतिखेर दुर्घटना भयो? तपाईँलाई होस छ?
समथिङ 1 बजे होला सायद, 1:15 जति भयो कि।
हजुर।
खासै खाना खाने बेलामा चाहिँ जस 12:58 भएको थियो, 1:15 जति भयो होला त्यतिखेर हामी त्यहाँबाट हिँड्दाखेरि।
ओके, अनि कसरी दुर्घटना भयो तपाईँलाई के थाहा छ?
त्यो चाहिँ थाहा भएन। खाना खाएर ठ्याक्कै गाडी 5 मिनट जति हिँड्यो, त्यसपछि त्यत्तिकै त्यो गड्याङ्ग भन्ने आवाज मात्रै सुने, त्यसपछि गाडी चाहिँ पल्टिहालेछ। त्यस्तो खासै थाहा नै भएन।
गाडी स्पिडमा थियो भनिन्छ हो?
खोइ होला, त्यो चाहिँ थाहा भएन।
गाडी पनि पुरानो थियो अरे, स्टियरिङ चाहिँ घुमाउन सकेन, मोड थियो अरे त्यहाँनिर भनिन्छ हो?
मोडहरू चाहिँ याद भएन, तर पुरानो चाहिँ पुरानै थियो गाडी। हामी सुतिरहेको थियौँ, त्यस्तो यादै भएन।
तपाईँसँग सिटमा को हुनुहुन्थ्यो?
त्यही गाउँकै दिदीहरू हुनुहुन्थ्यो।
उहाँ चाहिँ बाँच्नु भएको छ कि?
उहाँ हामीसँगै हुनुहुन्छ उतापट्टि।
तपाईँलाई चाहिँ केमा ठुलो चोट लागेको छ?
ठुलो भन्दा यसो भित्र हो, साइडमा।
ओके।
ठोक्यो।
ठोकेको छ। भनेपछि तपाईँको अहिले उपचार भइरहेछ। कन्डिसन कस्तो छ अहिले तपाईँको? डक्टरले के भन्नुभएको छ?
अनि डिस्चार्ज के अरे हामी अर्को हस्पिटलमा रिफर गरिरहेको छ।
ओके।
एकछिन पछाडि हामी अर्को हस्पिटलमा जान्छौँ।
यहाँ चाहिँ किन उपचार गराउन असम्भव भयो?
होइन, उहाँको कारणले होइन, हाम्रो आफ्नै कारणले चाहिँ अर्को रिफर गर्नुभयो।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ चाहिँ अब?
नर्विकमा।
नर्विक अस्पतालमा। ओके, अनि दुर्घटना भएपछि तपाईँ चाहिँ नदीमै पुग्नुभयो कि?
हामी नदीमै हो, गाडी दुर्घटना त्यहाँबाट पल्ट्यो, त्यसपछि 3-4 भट्याङ लिएर खोलामा पुग्यो। खोला बिच खोला जस्तैमा थियो।
हजुर।
त्यसपछि खोलामा हामी एक्कासी खोलामा पुगेपछि मात्र थाहा भयो खोलामा पुगेछ भनेर। त्यसपछि त्यो पानीले बगाएर चाहिँ मलाई चाहिँ अलिकति तलतिरसम्म पुऱ्याएको थिएँ।
ओके।
अनि पानीले बगाएर लगेको थियो, अनि मैले यसो हात पसारेको अनि गाडी भेटाएँ। त्यसपछि त्यो गाडीले समातेर बसेँ।
त्यसपछि त्यो गाडीमा भएको एक दुईजना चाहिँ निस्किनु भएको रहेछ, अनि उनीहरूले चाहिँ तानेर मलाई चाहिँ बाहिर निकालेछ। मलाई थाहा थिएन, पछि बाहिर झिकालेर निकालेर चाहिँ उनीहरूले मेरो पेटतिर थिचेर मलाई चाहिँ पानीहरू भमिट गर्न लाए। त्यसपछि मात्रै मलाई थाहा भयो।
त्यो व्यक्तिहरू चाहिँ गाडीमै भएका व्यक्तिहरू हो कि?
गाडीमै भएको दाइहरू होला सायद, अरू त आएको थिएन, कोही पनि आएको थिएन, त्यही गाडीकै मान्छेहरू।
हजुर। तपाईँ चाहिँ पौडी खेलेर तैरिनु भएको हो कि बाहिर निस्किनु भएको हो कि?
होइन, पौडी खेलेको थिएन, त्यो गाडीभित्र सिसाहरू फुटेर चाहिँ गाडीबाट बाहिर निस्केछ गाडी।
ओके। तपाईँ पनि त्यो गाडी पनि खोलाले बगाएको अवस्था थियो कि के थियो?
गाडी खोलाले बगाएको थिएन।
बगाएको थिएन। तपाईँ निक्लिने बेलामा तपाईँले गाडीको त्यो सिसा अब झ्याल भेटाउनु भयो होइन?
भेटाएँ।
त्यतिखेर चाहिँ अरू व्यक्तिहरू देख्नु भएको थियो कोही कसै?
थियो, धेरैजना हुनुहुन्थ्यो। कतिलाई त लासहरू म निस्किने बेलामै 6-7 जना जति लास निकालिरहेको थिएँ। अरू अरू सबैजना त्यसरी नै उनीहरूले उद्धार गरिरहेको थिए तानेर। कतिले ऱ्याफ्टिङहरू ल्याएर आउनु भएको थियो त्यहाँ उद्धार गर्नको लागि। थियो सबैजना मान्छे।
ओके, ऱ्याफ्टिङ गरेको व्यक्ति सोनम तामाङ भनेर चाहिँ हामीले सुनेका छौँ। त्यो व्यक्ति एकदमै छिटो आएको भनेर चाहिँ आएको छ, सत्य हो?
हुन त ऱ्याफ्टिङ गर्नलाई दुई तिनवटा ऱ्याफ्टिङहरू ल्याएर आउनु भयो उहाँहरूले। अब नामहरू मान्छे हामीले त्यति पीडाको बेलामा त्यस्तो केही थाहा भएन हामीलाई चाहिँ।
हजुर। अनि तपाईँ त बाँच्नु भएको छ, केही 17 जना व्यक्तिहरू तपाईँसँगै सवार गरेका व्यक्तिहरूको मृत्यु भएको अवस्था छ होइन?
आउनु चाहिँ धेरै आउनु। हजुर।
तपाईँ पनि घाइते अवस्थामा हुनुहुन्छ। टोटल्ली कतिजना चाहिँ घाइते भयो होला, कतिजना चाहिँ अझै चाहिँ हराएको हुन सक्ने सम्भावना छ, के भन्नुहुन्छ?
त्यसमा चाहिँ धेरै होला। अब गाडीमा कतिजना मान्छे थियो भन्ने नै थाहा थिएन, किनभने अब लोकल बस हो, टिकट के अरे सिट फुल थियो। त्यसपछि पनि उभिएर पनि आइरहेको थिएँ। अनि बाटोमा जुन मुडे हुँदै पाखा ठुलो पाखा हुँदै खालीचौर हुँदै जतिजना मान्छे भेटेँ उनीहरू त्यतिले चढाउँदै ल्याएको थिएँ। त्यही भएर कतिजना छ कतिजना हरायो भन्ने चाहिँ केही थाहा छैन मलाई।
जतिजना ठाउँ ठाउँमा चाहिँ रोक्दै गाडी चढाउँदै चढाउँदै यात्रु चढाउँदै भनौँ होइन, अनि त्यसरी चाहिँ चढाउनु अब यो तिहार पछि भनौँ धेरै मानिसहरू काठमाडौँ फर्कने क्रम जारी छ, त्यो बेलामा ओभरलोड हुन्छ भन्ने कुरा चाहिँ हेक्का ड्राइभरले अथवा चाहिँ खलासीले किन गर्न सकेन?
हजुर। उहाँहरूलाई त्यो कुरा अब त्यो त हामी आफैले पनि भने धेरै मान्छे भयो होइन, त्यसरी नगरौँ भन्दाखेरि नि उहाँहरूले धेरै मान्छे भन्दा नि सामान चाहिँ धेरै लोड गरेर हाल्नु भएको थियो। अब त्यसरी गर्न चाहिँ नहुने हो होइन। अब पुरानो गाडी त्यही माथि तिहारको बेला धेरै मान्छेको चाप पनि थियो, त्यही भएर।
ओके, अब तिहारपछि धेरै मानिसहरू आउने क्रम जारी छ, त्यतिखेर त्यो गाडीमा उभ्ने मानिसहरू कति थिए दुर्घटना हुने बेलामा?
गाडी एक्सिडेन्टमा हुने बेला
हजुर,
होला करिब 95 90 95 जना जति हुन्छ।
उभिएका व्यक्तिहरू कति थिए?
ए होइन होइन, उभिएको त 20-25 जना जति थिए कि कति थियो।
सबै उभिएका थिए?
हजुर।
बाहिर छिर्ने बेलामा ढोकाबाटै सबै उभिएको?
ढोकामा नि थिए, बिच बिचमा यस्तो दुई लाइन बसेर बस्नु पर्थ्यो, एक साइड छेउ साइड फर्किने, फेरि यता भित्ता र छेउ यस्तो दुई लाइन भएर चाहिँ उभिएर आएको थियो।
तपाईँ चाहिँ सिटमै हुनुहुन्थ्यो?
हामी सिटमै थियौँ।
गाडी जब खाना खान रोक्यो नि त्यतिखेरसम्म ड्राइभरको अवस्था कस्तो थियो, त्यसपछि कस्तो थियो?
ड्राइभर पहिलादेखि नै त्यही पुरानो गाडी, त्यही ड्राइभरले उसले त्यही रोडमा काम गरेर चाहिँ धेरै वर्ष भएन, 10-12 वर्ष जति नै बढी भइसक्यो होला उहाँले चाहिँ त्यो रोडमा चाहिँ गाडी चलाउनु भएको। त्यही भएर राम्रै थियो अगाडि। त्यसपछि खाना खाने बेलामा हामी झऱ्यौँ। खाना खाने बेलामा झर्दाखेरि नि ड्राइभरले गाडी सफा गरिरहेको थियो, अनि हामी खाना खान भनेर झरेको, अनि खाना नि खाएन हामीले, खाजाहरू खायौँ। अनि त्यसपछि खाजा खाएर नसक्दै गाडी 10 मिनट पनि रोकेन। त्यसपछि गाडी हिँडिसकेपछि स्टार्ट गरेर अनि हामी बच्चाहरूलाई न चाहिँ अलिअलि मात्रै खुवाएर हामी रोडमा पुगेर गाडी चढ्यो। अनि गाडी चाहिँ एकदम हतारमा थियो, अनि बिहान पनि बिग्रिएको थियो, त्यही भएर फेरि पछि पनि हतार हतार गरिरहेको थियो गर्न चाहिँ ड्राइभरले।
अब कति यात्रुहरूले खाना पनि राम्रोसँग खान सकेन रे भन्ने सुनेको छ, यो सत्य हो?
खोइ अब त्यो त थाहा भएन।
खाना खाँदा खाँदै छिटो हतार हतार ल्यायो भनिएको छ।
छिटो हतार चाहिँ हतारै गरिरहनु भएको थियो उहाँले। हाम्रो नि बच्चाहरूलाई चाहिँ अलि राम्रोसँग खुवाउन चाहिँ पाएन, अलिक छिटै भयो।
तपाईँको पनि बच्चाहरू थियो?
होइन, दिदीहरूको थियो, हामी सँगै खाजा खाने बेला सँगै बसेर खाथ्यौँ। अनि अब हामी ठुलोले त खायौँ, बच्चाहरूले चाहिँ अलिक सघाएको थिएन, अलिक छिटै ल्यायो कि गाडी चाहिँ।
ओके, अब यो सबैभन्दा कमजोरी त अब ड्राइभरलाई मान्नुपर्छ।
ड्राइभर त्यसपछि सबै समितिको मान्छे ड्राइभर तिनीहरू नै हो।
ओके, बाटो त पिच थियो भनिन्छ होइन, त्यहाँ अलिकति मोड मात्रै थियो भनिन्छ।
बाटो पिच
अब त्यो मोड बाटोमा पिच बाटोमा कसरी चाहिँ दुर्घटना भयो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो कि।
हजुर।
अब तपाईँ सकुशल अहिले जे होस् घाइते अवस्थामा उपचार गरिरहनु भएको छ, तपाईँ नर्विकमा जाँदै हुनुहुन्छ, तपाईँको हामी स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हस्, तपाईँलाई धन्यवाद।